दसैँ मान्दाखेरि के चलन छ भन्दा टीका लाउने चलन छ है, टीका लाउने चलन। अब के भन्दो रहेछ भने हाम्रो मान्छेहरूले, अनि त्यो टीका लाउने चलन त हाम्रो बुद्धिस्टको होइन रहेछ, बुद्ध धर्म मान्नेले टीका लाउनु पर्दैन भन्ने कुरा पनि हामीले बुझ्यौँ। तर हामी बुद्धिस्टले चाहिँ के गर्ने त, त्यो टीकाको सट्टामा हामीले के गर्ने भनेर त्यस्तो प्रश्नहरू पनि बेला बेलामा आउँछ। पहिलो कुरो चाहिँ हामीले त्यो जस्तै गर्नुपर्छ भन्ने छैन, किनभने आफ्नो आफ्नो धर्मअनुसार हो। हाम्रो धर्ममा जब टीका लाउने भन्ने नै छैन भने फेरि हामीले टिकै लाउनुपर्छ भन्ने चाहिँ के कारण के त छैन नि। हाम्रो लाउनै पर्दैन भनेपछि कुरा त्यहाँ टुङ्ग्यो। यदि लाउनुपर्छ भने अब लोसारमा टीका लाउने, अब लोसारमा फेरि के टीका लाउने भन्ला, फेरि त्यो रातो टीका सेतो टीका के के होइन। अब फेरि हाम्रो तामाङ समाजमा के पनि एउटा विकास भएको छ भन्दाखेरि टीका लाउँदाखेरि त्यो रातो चाहिँ लाउनु नहुने रहेछ, रातो चाहिँ लाउनु हुँदैन, हामी बुद्धिस्ट हो, सेतो लाउनुपर्छ भनेर फेरि चामलमा दही सही लगाएर त्यो सिन्दुर नहालेर सेतो टीका टन्न निधारभरि लगाएर हिँडिरहेको पनि देख्छ है। तर कुरा के बुझ्नुहोस् भने यदि दसैँमा तपाईँले टीका लाउनुहुन्छ भने दसैँमा है, अरू अरू बेलामा के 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 बेलामा लगाएको टीकाको अर्थ अर्कै होला। दसैँमा यदि तपाईँ टीका लाउनै हुन्छ, म बुद्धिस्ट पनि हो तर म टीका पनि लाउँछु भनेर कसैले भन्छ भने अब त्यो होइन भन्छ भने म चाहिँ के भन्छु भने टीका लाउनुहुन्छ भने रातै लाउनुपर्छ दसैँमा। दसैँमा रातो टीकाको अर्थ छ, सेतोको अर्थ छैन। विजया दशमी भन्यो नि, विजया दशमी भन्यो के हो? जितेको दशमी, छेबछु, हाम्रो भने छेबछुलाई दशमी भन्छ नि त। दशमीको दिनमा जितेको उपलक्ष्यमा रातो टीका लगाएको भन्ने प्रथा छ हिन्दू धर्मभित्रमा। त्यो चाहिँ कसले कसलाई जितेको भन्दाखेरि रामले रावणलाई जितेको, अनि त्यसपछि दुर्गा भगवती माता दुर्गा भगवतीले चाहिँ के राक्षस रे, महिषासुर राक्षस मारेर चाहिँ विजय प्राप्त गरेको, त्यो पनि दशमीको दिनमा परेको। र त्यसरी चाहिँ असत्यमाथि सत्यको विजय भएको भन्ने अर्थमा रातो टीका लाउने हो, विजय उत्सव मनाएको त्यो ठिक छ नि त, त्यो त गलत छ छैन, हिन्दू धर्म ठिक छ त। अनि हामी बुद्धिस्ट भन्नेले चाहिँ के अर्थमा लगाएको त? बुद्धले कुनै राक्षसलाई मारेको दिन त होइन, बुद्धले कोहीसँग लडेर होइन, अब बुद्धले कुनै कसैसँग चाहिँ लडेर भनेर त्यसरी मार्ने र सिद्ध्याउने भन्ने अर्थमा त होइन, तर छुटुल दुईजना भन्यो नि अघि, छुटुल दुईजना त्यो लोसारको बेलामा आउने दुईजना चाहिँ विजय उत्सव मनाउने भए चाहिँ त्यहाँ मनाउनुपर्छ हामी बुद्धिस्टहरूले, किनभने छतैतिक शास्त्रहरूमाथि विजय प्राप्त गरेको दिन हो नि त। यता रामले रावणमाथि विजय प्राप्त गरेकोलाई विजय दशमी भनेर मानेको मान्न त।